साथीहरू, 126 दिनको बसाइपछि रवि लामिछानेलाई भैरहवा कारागारबाट ललितपुरको नक्खु कारागारमा सारिएको छ। जुन दिन यस्तो संयोग थियो कि उनलाई जुन दिन सारिएको थियो त्यस दिन कृष्ण जन्मिएको दिन थियो, कृष्ण जन्म अष्टमी परेको थियो र उनी भैरहवाबाट त्यहाँ जाने बेलामा भित्तामा उनले लेखेका थिए कि अब कुनै कृष्ण जन्मिने छैनन्, जन्मेकाहरू नै कृष्ण बन्नुपर्छ, अब कुनै नयाँ कृष्ण आउँदैनन्। उनले जुन यो शब्द भनेका थिए, अहिले यो वाक्य निकै भाइरल भइरहेको छ, सबैको मन छोइरहेको छ। अब कृष्ण जन्मे, अब कुनै कृष्ण जन्मिने छैन, जन्मेका नै कृष्ण बन्नुपर्छ। अब कृष्ण जन्मिने बेला उनी कारागारभित्रै थिए। रवि लामिछानेले पनि यही भनेका छन् र उनी भैरहवाबाट काठमाडौँ प्लेनमा जाने बेलामा हँसिलो मुहारमा चौडा छाती फुलाउँदै हात मिलाउँदै उनी प्लेनबाट नक्खु कारागार पुगेका छन्। नक्खु कारागार बाहिर निकै भिडभाड थियो, सुरक्षाकर्मीलाई निकै त भिड सम्हाल्न गाह्रो भएको थियो, एकदम हम्मे हम्मे परेको थियो भने यसै बिचमा एकजना सानो बच्चाले रवि दाई जिन्दाबाद, रवि दाईलाई लिएर आउनु है भन्ने जुन बच्चाले एकदम त्यहाँ भनेका छन्, यो शब्दले निकै सबैलाई भावुक बनाएको छ।
ए नानी कडा हुनुहुँदो रहेछ ल।
नानी के भनेको?
एकदम ठुलो जनलहर छ, रवि लामिछाने जिन्दाबाद भनेर नारा गुन्जिएको छ। प्रहरीलाई त्यहाँ हम्मे हम्मे छ, एकदम गाह्रो भइरहेको छ नक्खु कारागार बाहिर त्यो माहौल सम्हाल्न। अब रविलाई किन अब नक्खु कारागारमा सारियो त भन्ने कुरो अब के हो, अब त्यो होइन। अब उनले निवेदन पनि नक्खु कारागारमा जाउँ भनेर निवेदन पनि दिएका थिए। त्यो निवेदन हो कि वा रूपन्देहीमा आउन लागेको चुनाव छ, यो कार्तिकमा चुनाव छ, त्यो चुनावले गर्दा पनि हो कि भन्ने पनि प्रश्न उठेको छ। जे होस्, अहिले रवि लामिछानेको पक्षमा धेरै जनलहर छ, बच्चा वृद्धहरू सबैले रवि आऊ देश बचाउँ भनेर यहाँ नारा पनि लगाइरहेका छन्। तपाईँलाई यो भिडियो सम्बन्धी के भन्न चाहनुहुन्छ, आफ्नो विचार लेख्नुहोला है त। धन्यवाद।